राख्नु पर्यो भनेर गएको त पैसा दिएकै छैन, भाडा दिएकै छैन भन्छ। अनि पसलेले के भन्छ, मेरो घरको मेरो पसलबाट लगेको खानाको पैसै दिएको छैन भनेर हिसाब गरेको 10 लाख रुपियाँ दिनुपर्दो रहेछ। वासलाई भने मलाई 10 लाख रुपियाँ ल ऊ दिनु पर्यो, ऋण दिनु पर्यो, म केही समयपछि फिर्ता गर्छु। 10 लाख रुपियाँ दिएर फेरि उ गरेँ। मेरो टार्गेट के थियो भने यो बन्दीका छोराछोरीलाई म देशको एउटा सशक्त नागरिक बनाउँछु र एउटा अन्तर्राष्ट्रिय रूपमा चिनाउने बनाउँछु भनेर सुरु गरेँ। उहाँ अस्ति पुग्नु भएको थियो हाम्रो त्यो जुडोको हल बनाएकोमा उहाँ पनि पुग्नु भएको थियो। त्यही ठुलो पानी परेको दिनमा हामीले उद्घाटन गरेका छौँ। त्यो घर बनाउन 3 करोड जति लाग्यो। र त्यो दिन मैले पाम अरूलाई जिम्मा लगाएँ। पामले पनि मेरो धेरै समय लिएको थियो, किनभने पाम भनेको बन्दीहरूको छोराछोरीलाई ल्याएर राख्नुपर्ने, उनीहरूको जिम्मेवारी लिनुपर्ने र तपाईँहरूलाई मनिता श्रेष्ठ प्रधान भन्ने पामकै बच्ची चाहिँ यसपालि ओलम्पिक 2024 फ्रान्समा भएको ओलम्पिकमा जुडोको खेल खेल्न गएको थियो नेपालबाट, नेपालको प्रतिनिधित्व गरेर। एउटा बन्दीको छोरी त्यस्तो भयो। अब तिनीहरूका सबै धेरै जसो हामीबाट निस्केका बच्चाहरू आर्मीमा, पुलिसमा अनि आर्म पुलिसमा चाहिँ जागिर खान थालेका छन्। हामीले साँच्चै नै सच्चा नागरिक त बनाएनौँ त है। अब यो मेरो काम सिद्धिएको हुनाले अब त्यहाँ हामीले चाहिँ एआईको तालिम दिने भनेर बनाएका छौँ। मैले मेरो तर्फबाट 10 लाख रुपियाँ राखिदिन्छु र मेरो छोरा क्यान्सरले मृत्यु भएको थियो, त्यसै बेला मैले एनाउन्स गरेको थिएँ 10 लाख रुपियाँ ल बच्चाहरूलाई कम्प्युटरको तालिम दिने, एआईको तालिम दिने, त्यो मेरो जिम्मा भयो भनेर दिएको छु अघि। र त्यो मैले जिम्मा लगाइसकेँ। अब अलिकति अब म वाचतिर फर्काउँदैछु के, वाचतिर फर्काउँदैछु। अब म वाचलाई बलियो बनाउँछु भन्दैछु, बुझ्नुभएको भएन? किनभने वाच कमजोर भयो, म मान्छु वाचले पहिला गरेको जस्तो काम गर्न सकेन, तर पनि वाचमा भिजन चाहिँ छ है, भिजन छ गरिब कहाँ पुग्ने र गरिबलाई गर्ने भने। अझै पनि हाम्रो के भने गरिबबाट समृद्धि कार्यक्रम भन्ने छ, जसमा हामीले 80 लाख रुपियाँ जति वाचले उ गरेर एउटा मुद्दती खाता बनाएर, मुद्दती कोष बनाएर त्यसैको ब्याजबाट चाहिँ हामीले चलाइरहेको छौँ। अब त्यस्तै गरिबहरूको बच्चीहरूलाई चाहिँ छात्रवृत्तिको कार्यक्रम छ, जसमा चाहिँ हामीले 25 लाख रुपियाँ जति मुद्दती खातामा राखेर त्यसैको ब्याजबाट हरेक वर्ष चाहिँ 40देखि 60 जनासम्म बच्चीहरूलाई चाहिँ उ दिँदैछौँ, बुझ्नुभयो भने, जुन हाम्रो चारै क्षेत्रमा छ होइन। त्यस्तै गरेर अब मैले अहिले चाहिँ पालिकाहरूको साथीहरू यहाँ आउनुभएको हुनाले हेर्नुहोस्, हामी यो रूपन्देही क्षेत्रमा त जब हामी पस्यौँ नि, पस्दाखेरि यहाँ त मरुभूमिकरण सुरु भएछ भनेर पो पसेको हो, यसलाई हरियाली बनाउनु पर्यो भनेर। त्यसैले हामीले यहाँ सामुदायिक वनको अभियान चलायौँ है, सामुदायिक वन सबैतिर सामुदायिक वन दियो, त्यसले धेरै राम्रो गर्यो। एकैचोटि 3टा ट्रक धरानबाट 3 ट्रक बेर्ना ल्याएर चाहिँ यहाँ बाँडिदिएको थिएँ मैले पहिल्यै वर्ष, बुझ्नुभएको भए। हामीले नगरेको होइन, जहाँ पनि अप्ठ्यारो परेको ठाउँमा, जुन ठाउँमा काम गर्छौँ अप्ठ्यारो परेको ठाउँमा हामी गर्छौँ भनेर लागिरहेको हौँ। अब मलाई अहिले तपाईँ भएर, वीरकुमारीजी भएर होइन, मलाई तिनाउ असाध्यै मनपर्छ कि त्यहाँ कमसेकम त्यो गहटे प्रवृत्ति र यो सर्प भ्यागुता र बिच्छी प्रवृत्ति छैन क्या। त्यहाँ पार्टी फरक फरक भए तापनि उनीहरू मिलेर काम गर्छन्, एक अर्काको खुट्टा तान्ने काम गर्दैनन्। मलाई एकदम आनन्द लाग्छ त्यो ठाउँमा जाँदाखेरि, ओहो यो ठाउँ त साँच्चै काम गर्नुपर्ने ठाउँ जस्तो लाग्छ है। होइन, यहाँ देवदहमा पनि हामी काम गरिरहेका छौँ, गर्न चाहन्छौँ, उहाँहरूले सहयोगै गर्नुभएको छ। अस्ति म मोलुङमा गएँ, मोलुङको अध्यक्षले प्रमुखले काजी दाइ तपाईँले मलाई अस्ति यस्तो बेलामा तालिम दिनुभएको थियो, सम्झनुहुन्छ भनेर भनेको। म कति यति खुसी भएँ, तपाईँको तालिमले म अहिले यस्तो भएको छु नि। अनि उपाध्यक्षले पनि के भन्यो भने तपाईँको तालिममा म फल्ना तालिममा त म आएको थिएँ नि, तपाईँ सम्झनुहुन्छ? हो, अब तपाईँ तालिममा आएर यस्तो पद दिनुभएछ, अब हाम्रो महिलाहरूलाई सहयोग गर्नु भनेको उहाँले ल महिलाहरूले कार्यक्रम ल्यायो भने म दिन्छु, हामी दिन्छौँ भनेर प्रतिबद्ध गर्नुभयो। अघि दिनु पनि भयो, दिएको दिनुभएको छ अहिले। अघि यहाँहरूले पनि त्यो गरिदिनु पर्यो के। हामी आफ्नो लागि मागिरहेको छैनौँ, वाचको लागि माग्दैनौँ हामी। वा आफ्नै खुट्टामा उभिन चाहन्छ र अरूलाई पनि आफ्नै खुट्टामा उभि भन्ने सिकाउन चाहन्छ है। र अब अघि नै दिदीबहिनीले भनिसक्नुभयो, हामीसँग अहिले काहीँ प्रोजेक्ट छैन। त्यो प्रोजेक्ट नभएको कारण छ के, किनभने काम गर्ने मान्छे चाहियो। म त बुढो भएँ, म त दौडिन सक्दिनँ, सबै ठाउँमा पुग्न सक्दिनँ। त्यसैले साथीहरूलाई भन्छु ल यो यस्तो कार्यक्रम छ गर्ने हो भने उहाँहरूले आँट्नुभयो भने अहिले मैले त प्रपोजल लेखिदिने हो, मगाइदिने हो, त्यसपछि हुँदैन हो। नत्र भने हाम्रो जे छ त्यहीबाट गर्ने हो।